दोलखामा पहिरो, 15 महिने शिशुको मृत्यु, 3 जना बेपत्ता। दोलखाको गौरीशंकर गाउँपालिकामा पहिरोले 4 जना अझै बेपत्ता। दोलखाको गौरीशंकर गाउँपालिका 7 टोपाटारमा पहिरो खस्दा एकजना शिशुको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। अन्य 3 जना घाइते भएका छन्। गई राति 9 बजेतिर बस्ती भन्दा करिब 400 मिटर माथिबाट पहिरो खसेको थियो। सो पहिरोमा परी गौरीशंकर गाउँपालिका 7 का टोपबहादुर थामीका 15 महिनाको छोरा प्रिन्स थामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पहिरोमा परी गौरीशंकर गाउँपालिका 7 का 39 वर्षीय हरिलाल श्रेष्ठ, सोही ठाउँबाट 60 वर्षीय कृष्णबहादुर मगर र 50 वर्षीय देवी माया मगर बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा परेर गौरीशंकर गाउँपालिका 7 टोपाटारका 40 वर्षीय यज्ञ बहादुर थामी र उनकी श्रीमती 39 वर्षीय थनमाया थामी र बुहारी 22 वर्षीय सीता थामी घाइते छन्। उनीहरूले शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। वडा अध्यक्ष दावा शेर्पाका अनुसार पहिरोले टोपाबहादुरका 3 घर पुरेका थिए। सो ठाउँमा अरू केही घर जोखिममा रहेको उनले बताएका छन्। स्थानीय घट्टे खोलामा आएको बाढीले झोलुङ्गे पुल बगाएपछि आउजाउ गर्न पनि खटिन गाह्रो भएको छ। गौरी काङको शङ्कर गाउँपालिका स्थित वडा नम्बर 7 को सल्ले भन्ने ठाउँमा गएको पहिरोमा परेर 15 घर जोखिममा परेका छन् भने 6 घर बगाएको छ। सल्लेको पहिरोले केही तल रहेको टोपाटार गाउँपालिका पनि 3 घर पुरिएको उनको भनाइ छ। बेपत्ताहरूको पहिचान सकिएको छैन। घटनास्थलमा अहिले प्रहरी र स्थानीयले उद्धारको कार्य गरिरहेका छन्। प्रहरी प्रमुख थापाका अनुसार हिजो दिनभर जस्तो परेको अविरल वर्षाका कारण पहिरो झरेको हो। घटनास्थल दुर्गम भएकाले पहिरोबाट भएको क्षतिको विवरण आउन बाँकी छ। बाढीले खारे खोलाको एक झोलुङ्गे पुल समेत बगाएको छ। झोलुङ्गे पुल बगाउँदा आवत जावतमा समस्या भएको वडा प्रहरी प्रमुख थापाले जानकारी दिनुभएको छ।